नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजकिशोर यादव। उहाँ उपाध्यक्ष हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालको, पूर्व मन्त्री, सिराहा 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापति पनि हुनुहुन्छ। आज म उहाँसँग घरेलु राजनीति र परराष्ट्र सम्बन्ध र नेपाली जनको आशा यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ आइता।
धन्यवाद।
अब म तपाईँसँग कहाँबाट प्रवेश गरेँ भने तपाईँको पार्टीबाट। यो तपाईँको पार्टी न हाँसको चाल न बकुल्लाको चाल। तपाईँको पार्टी संसदमा छैटौँ ठुलो दल अघि, 1 नम्बर काङ्ग्रेस, 2 नम्बर एमाले, 3 नम्बर पुष्पकमल दाहाल प्रचण्डको पार्टी माओवादी केन्द्र, 4 नम्बर राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको, 5 नम्बर राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी, तपाईँको पार्टी छैटौँ। यो के भयो? अशोक राई आधाभन्दा बढी 7 सिट सायद 7 जना लिएर उहाँ तपाईँहरूबाट अलग हुनुहुन्छ, उहाँ सरकारमा हुनुहुन्छ। तपाईँहरू बाँकी लिएर 12मा तपाईँहरूको कति बाँकी रह्यो? यति बाँकी छ। अनि तपाईँहरू न सरकारमा न अपोजिसनमा भूमिका पनि केही निर्वाह गरेर देखिँदैन। यो तपाईँको पार्टी के भएको बुझाइदिनुहोस् न, मलाई बुझाइदिनुहोस्। न तपाईँहरू कुनै अगाडि बढ्नु भएको छ, न तपाईँको अर्कोसँग सहयात्रा छ, प्रतिपक्षको जस्तो भूमिका पनि देखिँदैन। के हेरेर बसिरहनु भएको छ सुनौ त?
अब हाम्रो पार्टी अब यहाँले भने जस्तै एउटा दुर्घटनाको शिकार भयो। केही साथीहरू
ड्राइभरले राम्रो चलाएन, त्यस कारण दुर्घटना भयो।
हाम्रो सँगै भएका साथीहरू अहिले पार्टी एक प्रकारको डिभिजन होइन, अलग भएर गएको स्थिति छ। अब जहाँसम्म हामी 5 जना र जनता समाजवादी पार्टी नेपाल अब सांसदको रूपमा उहाँहरू निस्किनु भएको छ होइन, तर पार्टी जहाँ थियो त्यहीँ छ। यहाँले भने जस्तै हामी जे मुख्य उद्देश्य लिएर पार्टी अगाडि बढेको थियो त्यसमा अविचलित तपाईँको अगाडि बढिरहेको छ। अब यो टेक्निकल अब सङ्ख्या होइन, अविचलित ढङ्गले अगाडि बढ्यो होइन।
अविचलित कि विचलित? विचलित भए जस्तो लाग्छ।
तपाईँले पार्टीको कार्यदिशा
7 जना तपाईँहरूबाट अलग भइसक्यो, खै त तिनीहरूको के हो यो ऐन के भन्छ?
व्यक्ति
तपाईँहरू अचम्म, उहाँहरू सरकारमा सामेल हुनुहुन्छ, तपाईँहरू फेरि एउटै पार्टीको दाबी गरिरहेको देखिन्छ।
पार्टी त हामीसँगै छ नि, उहाँहरूले अर्को पार्टी बनाउन पाऊँ भनेर निर्वाचन आयोगमा निवेदन दिएको छ र निर्वाचन आयोगले त्यसको लागि होइन मान्यता दिएको र त्यसको विरुद्धमा हामी अदालत गएका छौँ।
अब अदालत त त्यो बाँकी यो संसद रहेसम्म जिल्लाइदिइरहन्छ।
त्यो ठिकै छ, त्यो त अब नेपाली राज्य संयन्त्र कसरी काम गरिरहेछ त्यसको त्यो एउटा उदाहरण हो होइन, त्यसमा हामीलाई धेरै केही भन्नु छैन।
ठिक,
त्यो अदालतले आफ्नो काम गर्ला, निर्वाचन आयोगले आफ्नो काम गर्ला, हाम्रो भागमा परेका जिम्मेवारी र दायित्व हामीहरूले निर्वाह गरौला, गर्दैछु।
5 जना तपाईँहरूसँग, तपाईँ उपेन्द्र यादव सहित।
त्यसैले विषय के हो, यहाँले भने जस्तै अब यो अलिकति बुझाइ र दृष्टिमा यो यहाँले जे भन्नुभयो नि, खास गरी काठमाडौँमा बस्ने र नेपाली राज्य सत्ताको जुन चिन्तन हो त्यसको नजरियाले हेर्नुभयो भने तपाईँले ठ्याक्कै भनेको जस्तो देखिन्छ। यदि तपाईँले अर्को ढङ्गले अहिलेको परिवर्तित सन्दर्भमा र जे वस्तुनिष्ठ छ त्यो हेर्नुभयो भने जनता समाजवादी पार्टी आज पनि यो एकाङ्की एकल जुन राज्य सत्ता छ त्यसलाई प्रतिरोध गर्ने, त्यसलाई रोक्न सक्ने त्यो लयाकत हुने शक्तिको रूपमा जनता समाजवादी पार्टी काम गरिरहेको छ।
जस्तै
त्यसको पहिलो उदाहरण म दिन्छु।
जस्तै
अस्ति नेपाल सरकारले 17 जना राजदूतको सिफारिस गर्यो। त्यो सिफारिस हेर्दा नेपाल एकल जातीय एकल सांस्कृतिक मुलुक हो भन्ने जस्तो
भाग पाएन, मधेसका मान्छेले भाग पाएन भने अधिकार।
एउटा होइन, भाग होइन, त्यो अधिकार हो। तपाईँ कस्तो गर्ने, मधेस यो नेपालको आजको दिनमा नेपालीहरूलाई पाल्ने अन्न दिने अन्नदाताको रूपमा, पाल्ने पालनकर्ताको रूपमा र नेपालीहरूलाई भोजन प्रदान गर्ने त्यो भण्डारण भएको प्रदेश हो, त्यो ठाउँ हो। र नेपालको एउटा त्यसैले नेपालभन्दा अब मधेसीले आफ्नो हक माग्नु, आफ्नो प्रतिनिधित्व खोज्नु, त्यसलाई अन्यथा लिनु भनेको नेपाल नबुझेको मान्नुपर्छ।
नेपालको
त्यसैले त्यहाँ जसरी प्रतिनिधित्व गराउने कोसिस गर्यो जनता समाजवादीको प्रतिनिधिको नाताले म स्वयं यो हाउसमा यो 2072 को संविधानले दिएको अधिकार यो सरकारले संविधान मान्ने हो कि नमान्ने हो त्यसको प्रस्तावना पर्ने हो, त्यसको धारा 36 र धारा चाहिँ 182 हेर्ने हो भने यो सबैमा समानुपातिक समावेशी व्यवस्था गरिनेछ भन्ने लेखेको छ। तर त्यो हेर्दा त त्यो एकल जातीय देखियो र मैले सभामुखजीसँग यो सरकारले संविधान मान्दैन भने जनताले भोलि म यो संविधान मान्दिनँ भनिदियो भने के हुन्छ सभामुख महोदय भने, त्यसपछि परराष्ट्र मन्त्रीलाई बोलाएर म आफ्नै समितिमा यो के हो भन्दा उहाँले एक प्रकारको होइन I'm sorry भनेर क्षमा याचना या एक प्रकारको रियलाइजेसन भयो र त्यसको
आइन्दादेखि राखिदिन्छु भन्नुभयो, मिलाउँछु,
अर्को पल्ट अब तपाईँलाई त्यसमै काङ्ग्रेसकै एउटा अस्ट्रेलियाको जुन राजदूत सिफारिस भएको छ त्यसलाई फिर्ता बोलाएर चित्रलेखा यादवलाई त्यहाँ राख्ने काम भयो, सिफारिस भयो।
राखियो, सिफारिस गर।
त्यसैले यो तपाईँको लागि यो सामान्य विषय हुनसक्छ जीवराम सर, तर यो विषय हेर्दा प्रकृति, चिन्तन र निर्णय यो तिनटैलाई मिलाउने हो भने यो विषय नेपालको जुन विशेषता छ या नेपाली समाज जुन हामीले विविधतायुक्त भन्छौँ त्यसको बरखिलाफ सरकारले गरेको थियो। त्यसलाई अरू दलले, नेपाली काङ्ग्रेसमा पनि त्यहाँ साथीहरू छ नि, नेपाली काङ्ग्रेसमा पनि होइन, एमालेमा पनि छन्, माओवादीभित्र पनि छन्, कोही बोलेन।
असन्तुष्टि जनाए, अरूले पनि
तर त्यहाँ जनता समाजवादी पार्टीले त्यसलाई लिड गर्यो,
बोल्यो, नेतृत्व गर्यो।
नेतृत्व गर्यो र रोक्यो। त्यसैले तपाईँले भने जस्तो
अब तपाईँलाई म अलि अलग ढङ्गले प्रश्न गरौँ। तपाईँले तराई अन्नदाता, तराईका मानिस भनेको तपाईँले तराईको सायद यादवलाई सम्झनुभयो, तपाईँले महतोलाई सम्झनुभयो, झालाई सम्झनुभयो, मिश्रलाई, सबैलाई सम्झनुभयो होइन?
सबैलाई तराईमा बसोबास
पहाडमा बस्नेलाई भने होइन होला, मतलब पहाडी मुल्कालाई तपाईँले भनेको होइन, लक्षित चाहिँ तपाईँको।
होइन, सबैलाई भनेको होइन, तराई भनेपछि मधेस भन्नु
अब तराईकाले त्यसो भन्ने अनि पहाडकाले भन्लान् मुहान त पानीको मुहान हाम्रैतिर छ, हामी पानी रोकिदियौँ भने भन्लान्। त नेपालमा त जहाँको भए पनि उत्पादन होस् अथवा यो स्रोत हो, यो त समग्र नेपालीको हो सर, यहाँ कसैको त होइन नि, यो कसैको बिर्ता होइन यो त यो त अलि कस्तो खालको चिन्तन भने एज विभाजित मानसिकता, एज पहाड र तराई अलग हो भने जस्तो अलि जातको हिसाबले हेरे जस्तो लाग्यो नि तपाईँलाई?
त त्यही त त्यही भन्दैछु। तपाईँले जसरी मधेसलाई हेर्ने विभाजित होइन, यो यहाँको प्रश्नमा त्यस्तो थियो, यहाँको प्रश्न गर्ने जुन भाव थियो नि, तपाईँले एकता भनेको अहिले नेपाल भनेको अनेकतामा एकता हो भन्ने कुरा त प्रस्तावनामा स्वीकारिसकेको छ र नेपाली राज्य सत्ताको यदि अलिकति दार्शनिक फिलोसफिकल पर्सपेक्टिभबाट हेर्ने हो भने नेपालको फाउन्डेसन स्टेटको जुन क्राफ्टिङ भयो नि, त्यो नै त्यो विविधतालाई सुरुदेखि नै स्वीकारेको भए नेपाल आज आर्थिक रूपमा समृद्ध, सामाजिक रूपमा एकताबद्ध भएर उन्नत र हामी आज अर्को स्थितिमा हुन्थ्यौँ।
मैले त त्यसरी भन्न।
त्यसैले एउटा वर्चस्वशाली समुदायले यदि अरूको अस्तित्व स्वीकारेन, अरूलाई तपाईँले सँगै हिँडाउन चाहनु भएन या लगिनु भएन भने त्यो के हुन्छ, बहुसङ्ख्यक मान्छे पछाडि पर्यो र केही मान्छे अगाडि बढ्ने बित्तिकै समग्रतामा त देश पछाडि पर्यो। त्यसैले हाम्रो उद्देश्य विभाजनभन्दा पनि एकता हो, तर त्यो एकता खालि नामको एकता होइन, भावनात्मक एकता हो, त्यो परिणामको एकता हो, त्यो भनेको वस्तुनिष्ठ एकता हो। जस्तै जति आज एउटा दलित कम्युनिटीमा जन्मेको नेपालीको जति अधिकार छ, त्यसै गरी उच्च कुलमा जन्मेका बाहुनको पनि त्यतिकै अधिकार छ। त्यसैले त्यसलाई दलित हो भनेर तपाईँले पछाडि पार्न खोज्नु हो भने त्यहाँ प्रतिरोध हुन्छ, विरोध हुन्छ, त्यहाँ क्रान्ति हुन्छ, जसको फलस्वरूप मुलुक अशान्तिमा जान्छ र गइरहेको छ। त्यसैले विषय के हो भने तपाईँ कति जिम्मेवार भन्ने, सरकार भनेको
यसमा एक विषय मैले उठान गरेँ, त्यसपछि म राजनीतिमा प्रवेश गर्छु।
यसै त राजदूत नेपालका जो जो गएका छन् अन्तर्राष्ट्रिय समुदायका सामुन्ने नेपालीको बेइज्जत भएको छ। किन बेइज्जत भएको छ भने पढेका छैनन्, मानव तस्करीमा सामेल छन्, अनुहार हेर्दै पनि, अनुहार भनेको त्यो अनुहार भन्न खोजेको होइन कि उनीहरूको विगतदेखि वर्तमान यसो हेर्दाखेरि ठगीमा सामेल मानिस छन्। त्यस्ता मानिस पठाएर देशको बेइज्जत भइरहेको छ। अब तपाईँ क्षमतालाई हेरेर अब यो कहाँ अनुहार जात यस्तो हेरेर जो राजदूत पठाउने जो कुरा गरिरहनु भएको छ नि, तपाईँ त अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापति संसदको, तपाईँहरू जस्तो मानिसले नि त्यो क्षमतावान नेपाली भन्नुपर्नेमा यस्तो कुरा समावेशी अनि यस्तो यस्तो शब्द फुँदा जोडेर बर्बाद हुँदैन सर देशको। हेर्नुहोस् त प्रधानमन्त्रीजी जाँदा के बोलिरहनु भएको छ, राजदूतहरू के भन्छन्। तपाईँ अमेरिकामा प्रस्तावित राजदूतले भने के गर्नुहुन्छ अमेरिकामा? अमेरिकी राष्ट्रपतिलाई नेपाल भित्राउनुहोस्, उसको हेर्नुहोस् त कस्तो उसको योजना, कार्ययोजना अमेरिकी राष्ट्रपति भित्राउने। अब कुनै बडा राम्रो खेलाडी उत्पादन हुने देशमा गयो भने रोनाल्डिनो, रोनाल्डो अर्थात् यस्तै यस्तै त्यस्तालाई नेपाल भित्र्याउँछु। अनि गल्फ कन्ट्रीमा कामदार जाने देशमा गयो भने कामदारलाई सब लैजान्छु, बेलायत जाने भन्छ लाहुरेको समस्या सुल्झाउँछु। मतलब यस्ता जोकरहरू जो राजदूत भइरहेछन् नि, व्यङ्ग्य जस्तो भइरहेछ देशको, यसरी तपाईँहरू जस्तो मानिसले सोचिदिँदा बर्बाद हुँदैन भने देश।
मलाई लाग्छ यो
क्षमताको कदर हुनुपर्ने, अर्थात् मुलुकको प्रतिष्ठा कायम गर्ने, मुलुकको अन्तर्राष्ट्रिय जगतमा राम्रो छवि निर्माण गर्ने, यसै त बेइज्जत भइरहेछ झन्झन देशको। यसरी सोच्नु पर्दैन भने।
होइन, यो यहाँको मलाई लाग्छ अलिकति बुझाइ र दृष्टिदोष हो। अब यदि त्यसलाई हामीले मेरिटोक्रेसीलाई नै अगाडि राखौँ, तर त्यसको नाउँमा तपाईँले अहिलेसम्म मुलुक बर्बाद कसले गर्यो? तपाईँले जे भन्नुभयो नि, तपाईँले यसो विगतदेखि अहिलेसम्मको हेर्नुहोस् त, एउटै समुदायले जहाँ पनि नेतृत्व गर्यो उसले देश बर्बाद गर्यो, उसले गर्दा सब ठिक हुने बुझाइ जुन छ, अनि अर्कोले होइन यो गलत भयो है, त्यसमा हाम्रो अनुहार देखिएन। ठिक छ, तपाईँले मेरिटलाई नै अगाडि राख्नुहोस्, तर त्यो मेरिटको कुरा गरिरहँदा हाम्रो जुन सामाजिक विविधता छ, सांस्कृतिक विविधता छ, भौगोलिक विविधता छ, त्यसलाई प्रतिनिधित्व गराउनु भएन भने अहिलेको जुन 21औं सदीको उत्कृष्ट डेमोक्रेसी छ नि, त्यसले रिप्रेजेन्टेसनलाई होइन प्रोपोर्सनल वेमा गरिएन भने त्यसले तपाईँको सही ढङ्गमा त्यो भावनालाई अगाडि ल्याउन सक्दैन भन्ने बुझाइ हो। त्यसैले विषय के हो भने मेरिटोक्रेसीको नाउँमा मैले बोलेको कानुन बन्ने, मैले भनेको सबभन्दा ठिक हुने जुन बुझाइ हो, त्यो बुझाइ नै एक प्रकारको अल्पज्ञानको बुझाइ हो, दृष्टिदोष हो र त्यो नियतमा खोट हो भन्ने हो। अहिलेसम्म तपाईँ ल भन्नु न, कुन अन्य मुलुक अन्य उसले गर्दा यो मुलुकको बर्बादी भयो? प्रधानमन्त्रीभन्दा एउटै समुदायबाट म्युजिकल चेयर जस्तो म सकिनँ भने तिमी, अनि बारम्बार चार चारचोटि पाँच पाँचचोटि तपाईँले देशको नेतृत्व, अब भोलि बाहिर जाँदा तपाईँको नेपाल कस्तो हो भनेपछि नेपालको त समग्र पिक्चर आउनु पर्यो नि, कि नेपाल एउटा सानो कोठरीमा मात्रै बन्द भएको एउटै समुदायको, एउटै भूगोलको, एउटै संस्कृतिको मान्छे मात्रै नेपाली हो भने बुझाउन खोज्यो भने त्यसपछि सही नेपालको प्रतिनिधित्व कसरी हुन सक्छ भन्ने मेरो कुरा मात्रै हो।
अर्को मतलब यसमा अलि स्पष्ट पारिदिनुहोस्, अलि बुझाइदिनु होला। मुख्यमन्त्री तपाईँहरूले कति समय लिड गर्नुभयो मधेसमा?
हामीले 6.5 वर्ष भनौँ न।
कति वर्ष? 6.5 वर्ष। त्यहाँ जसरी मानिसले प्रश्न गरे त्यहाँको त खास चेन्ज त खास आएन। अहिले पनि देशको सबैभन्दा कन्तबिजोग अवस्था भनेको समग्र मुलुकको हेर्दा तपाईँ अहिले पनि त्यो यसो वीरगन्जदेखि यतापट्टिको जिल्ला जहाँ माधव कुमार नेपाल पनि त्यहीँबाट निर्वाचित भएका छन्, त्यही जिल्लाको नाम आउँछ। अनि समग्र मधेसकै आर्थिक अवस्था एकदम कन्तबिजोग छ भन्ने पनि आउँछ। त्यहाँको आर्थिक अवस्थाको मात्रै विषय छैन, त्यहाँको शिक्षा स्वास्थ्य त तपाईँहरूले त सरकार चलाउनु भयो 35 वर्ष भयो यो देशमा कि डेमोक्रेसी आएको होइन त्यो देशमा, लोकतन्त्र प्रजातन्त्र अनेक फुँदा जोडिया छ। अनि मधेसको त प्रतिनिधित्व छ त।
महन्त ठाकुरजी यहीँ छन्, विजय कुमार गच्छेदार यहीँ छन्, उपेन्द्र यादव पटक पटक उप प्रधानमन्त्री भएका छन्, गजेन्द्र नारायण सिंह पटक पटक भए, अब अहिले आएका फेरि सीके राउत भन्ने अर्को आए, रेशम चौधरी अलग ढङ्गको। अनि यो त मधेसकै मानिसहरू हुन् त सर, खै त अब त्यो खै देखिएन त्यहाँको मधेसी जनताको मुहारमा परिवर्तन त देखिएन त, कहाँनिर? यो विषयमा चाहिँ यति मात्रै प्रश्न गरेँ, ल प्रश्न पारिदिनुहोस् त।
मलाई लाग्छ आज जीवराम सरलाई
अस्तिसम्म तपाईँहरू सरकारमै हुनुहुन्थ्यो, तपाईँका साथीहरू यी प्रदीप यादवजीहरू सरकारमै छन्।
त्यही भन्दैछु। अब यहाँले मलाई लाग्छ अलिकति बुझाइलाई वाइडेन गर्ने, अलिकति ब्रोडर गर्ने हो कि, जस्तै म डाटामै भन्छु है, यो काठमाडौँको एउटा बुझाइ जुन छ नि,
अनि जस्तै जस्तै मैले रौतहटको भन्न खोजेँ कि रौतहटको आर्थिक अवस्था, स्वास्थ्य, शिक्षा त्यहाँको
होइन म त्यही भन्दैछु, तपाईँलाई म डाटै भन्दैछु आज। तपाईँको मुलुक नेपाल आज आर्थिक रूपमा साउथ एसियाको सबभन्दा गरिब मुलुक हो, पक्का।
पक्का हो, पक्का, एकदम पक्का नै हो, त्यसमा मैले म आफै भनिरहेको छु।
ए होइन होइन, यो त्यही त भन्छु, यो कसले बनाइदियो? कुन मधेसका मान्छेले आएर देशको, सुन्नुहोस् न, यो कसले यो कुन देशका, कुन मधेसी मुलका, कुन दलितका छोराले, कुन आदिवासी जनजातिका छोराले प्रधानमन्त्री बन्यो, अर्थमन्त्री बन्यो र यो मुलुकलाई यो क्रान्ति बिजोग बनाइदियो?
यो त 35 वर्षदेखि शासन गर्नेले,
यो क्वेसन गर्ने कि नगर्ने हो?
त्यो ठिक हो, मैले विमति जनाइनँ त्यसमा,
ठिक छ। आज तपाईँले भने जस्तै हाम्रो लिट्रेसी रेट हेर्ने हो भने सबभन्दा 5वटा लोएस्ट रेट भएको 1 नम्बरमा रौतहट आउँछ, जहाँ तपाईँले भन्नुभयो। 2 नम्बरमा सर्लाही आउँछ, 3 नम्बरमा महोत्तरी आउँछ, 4 नम्बरमा हुम्ला आउँछ, 5 नम्बरमा सिरा आउँछ।
ठिक।
यसलाई स्वीकार्छु। शिक्षा नीति कसले बनायो? तपाईँले मधेस सरकारको अन्डरमा शिक्षा मन्त्रालय थियो, तपाईँ खालि आरोप होइन,
मधेसबाट निर्वाचित भएको गिरिराजमणि पोखरेलजी त्यही मधेसबाट भएका थिए त।
सुन्नुहोस् न, त्यही हो, त्यही त म भन्दैछु। त्यही दुर्भाग्य के हो भने शिक्षा मन्त्री महोत्तरीबाट हुँदा त्यो थर्ड पोजिसनमा छ, चित्रलेखा यादव पनि शिक्षा मन्त्री हुँदा त्यो पाँचौँ पोजिसनमा छ।
चित्रलेखा ठिक,
तर देशको नेतृत्व समग्रतामा पोलिसी जहाँबाट बन्छ, किन यस्तो भयो, यो जिम्मा लिने कि नलिने, यो को को दोषी हो, हामी त्यही खोजी गर्दैछौँ अब कि वास्तवमा
कहाँ खोजी गर्नुभयो? सहयोगी भएर जानुभयो काङ्ग्रेस कम्युनिस्टकोमा पटक पटक, लौ तिमीहरू हाम्रो नायक हुन् भनेर ग्रहण गरेर कहाँ खोज्ने?
त्यही त होइन। अहिले जनता समाजवादी पार्टीले जे मुद्दाहरू उठान गरेको छ, हामीले अब एकीकृत क्रान्तिको जुन कुरा गर्दैछौँ कि स्टेटको दुईटा हो, स्टेटको क्यापाबिलिटी, स्टेटको क्यापासिटी र क्रेडिबिलिटी, यो प्रकारको हरेक तपाईँको समाज, व्यक्ति, देश, व्यक्ति, समाज र देश, यो तपाईँको एकअर्का भनौँ न, व्यक्तिले समाज बन्ने हो, समाजले देश बन्ने हो। हाम्रो देश किन बनेन? आज साउथ एसियाको सबभन्दा गरिब मुलुक बन्नुपर्ने, यदि यसो तपाईँले
अफगानिस्तानभन्दा अलिक बढी छ।
होइन, यदि 2022-23 को उ हेर्ने हो भने साउथ एसियाको सबभन्दा पोरेस्ट, मैले तपाईँको डाटै भन्दैछु, तपाईँले अहिले गएर गुगलमा सर्च गर्नुभयो भने यो फेरि मैले एकदम लेटेस्ट होइन, तपाईँको साउथ एसियाको पोरेस्ट कन्ट्रीमा नेपाल पर्छ है।
होइन, ठिक हो, तपाईँले भनेकोमा विमति जनाइन मैले।
यसको किन यस्तो भयो? आज तपाईँको यहाँको युवाले म इज्जतका साथ, स्वाभिमानका साथ काम गर्नु छ, बाबुआमालाई पाल्नु छ, छोराछोरीलाई पाल्नु छ भने त्यसलाई विदेशिनु पर्ने बाध्यता भयो होइन। त्यसैले यो मुलुक किन बनेन भने यो मुलुकको जुन नियतिको धुर्व हुन्छ नि, या त्यो क्राफ्टिङ, स्टेटको जुन क्राफ्टिङ भयो त्यो नै गलत भयो र त्यो गलत कारणले गर्दा परिणतिहरू हामीले गलत झेल्यो।
हिजो तपाईँहरू यसको अर्थ सरकारमा गएकै गलत थियो त्यो भन्नु पर्यो नि त।
सरकार
हामी तपाईँहरू जस्तो उप प्रधानमन्त्री तपाईँको उपेन्द्र यादवजी पटक पटक हुनुभयो, त्यो परराष्ट्र पनि हुनुभयो, कैयौँ सवाल उपर त उहाँले नि भूमिका खेल्नु,
यस्तो छ, तपाईँले सुन्नुहोस् न, तपाईँको सरकारको मैले भने नि, एउटा त सरकारको नेतृत्व कसले गर्छ, त्यसको पोलिसी, त्यसको कार्ययोजना, त्यो एकदम सहायक हो, सहायक पात्र हो।
तथापि त्यो नैतिक रूपमा त जिम्मेवार हुनुभयो नि त।
जति हाम्रो भागमा आउँछ त्यो जिम्मेवारी लिन हामी तयार छौँ, तर मूल मान्छेले जिम्मेवारी लिने कि नलिने? तपाईँले यदि 46-47 को परिवर्तन पछि हेर्ने हो भने 34 वर्ष आज 81 जोड्दा तपाईँको यदि 2-3 साल शाही काललाई 4 साल निकालिदिनु भने 30 वर्ष हो। 30 वर्ष अधिकांश समय 13 देखि 14 वर्ष काङ्ग्रेसले नेतृत्व गर्यो, 10 देखि 11 वर्ष एमाले नेतृत्व गर्यो, त्यही हाराहारीमा 8 देखि 10 वर्ष माओवादीले नेतृत्व गर्यो। भनाइको मतलब के हो भने यो म्युजिकल चेयर छ। म तपाईँले अलिकति क्रिटिकल एप्रोच किन राख्नुहुन्न, मलाई त्यो लाग्छ है। अब र कम्युनिस्टले
काङ्ग्रेस कम्युनिस्ट मूलत यसको जिम्मेवार छन् तपाईँको भनाइ होइन?
होइन, यदि 2007 सालदेखि राख्ने हो भने त्यसपछि तपाईँले हिजो पञ्चायती व्यवस्था यसको जिम्मेवारी लिनु पर्यो। यो जिम्मेवारीबाट कोही भाग्न मिल्दैन, किनभने पञ्चायत होइन स्टेटको क्राफ्टिङै गलत भएको छ।
पञ्चायतले, राणाले, पृथ्वीनारायण शाहले
जसरी यो स्टेटको क्राफ्टिङ गर्दा एकल जातीय चिन्तन लाद्न खोज्यो नि, अनि तपाईँको बहुसङ्ख्यक बाहिर भइसकेपछि तपाईँको परिणाम त 100 जना कमाउने र हजारौँ मान्छे बाहिर बस्दा त्यो त तपाईँको त्यो 100 जनाको रजगज, 100 जनाको हालीमुहाली, 100 जनाको योजना, 100 जनाको बुद्धिले गर्दा लाखौँ मान्छे बाहिर भयो। अनि त्यसले गर्दा यो कमजोर हुने मुलुक, कमजोर हुने मुलुक आर्थिक रूपमा त्यो त्यसैले
कारण त्यो भन्नुभयो। तर तपाईँलाई ऊ त्यो पर कुनामा बसेर खड्गप्रसाद ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहालले तपाईँलाई सोध्यो, म यहाँ जीवराम भण्डारी यहाँ टेलिभिजन एज एउटा होस्टको रूपमा छु होइन, उनीहरूले के सोधे भने राजकिशोरजी मलाई भोट दिएको छ त मैले नगरेर कहिले तपाईँले गर्ने? त मलाई जनताले जिम्मा दिएको छ, बहुदलीय व्यवस्था छ, जसको मत छ शासन त्यसैले गर्ने हो नि त। लोकतन्त्र, प्रजातन्त्र यी तन्त्रहरूमा भन्यो भने के भन्नुहुन्छ त?
म त्यसको दुई तिनवटा म
अब जनताले मत उनलाई दिन्छ त के गर्नुहुन्छ? ल जवाफ दिनुहोस्। पुष्पकमल दाहाललाई, खड्गप्रसाद ओली र शेरबहादुर देउवालाई जवाफ दिनुहोस्।
त्यसको दुई तिनवटा उदाहरण दिन्छु।
के
2007 सालको परिवर्तन चुनाव गराएर भएको थियो। 2046 र 47 को परिवर्तन चुनावबाट भएको थियो। 2062 र 63 को परिवर्तन चुनावबाट भएको थियो।
त्यो त उपारीबाट भएको थियो नि त, 12 बुँदे भएको थियो, 7 साल त्रिपक्षीय भएको थियो, त्यो तपाईँलाई थाहा छैन?
यो त मलाई लाग्छ यहाँ होइन, यहाँ जस्तो विद्वानले होइन, तपाईँ त
न के विद्वान, 12 बुँदे दिल्लीमा भएकै छ, तपाईँको 46 सालमा के भयो, नाकाबन्दीदेखि दुनियाँ भएको तपाईँलाई ज्ञान छैन?
यो यस्तो नेपाली जनताले चाहेको थियो कि थिएन?
बिर्सिसक्नुभयो।
होइन, नेपाली किन
नेपाली जनताले चाहेको थिए थिएन, त्यो भोलिका दिनमा तपसिलमा जनमत सङ्ग्रह गर्नु पर्ला, जनताले के चाहन्छन् त्यो त अलग विषय छँदैछ, दबावले अर्को स्थितिमा
यो कस्तो कुरा गर्नुहुन्छ? मलाई लाग्छ यहाँले कम्तीमा देशकै यस्तो राष्ट्रिय मिडियाबाट हामीले हाम्रो राष्ट्रको चरित्र कस्तो हो, हाम्रो राष्ट्रको बनोट कस्तो हो, यो बाटो मात्रै देश होइन नि, त्यहाँ भएका जनताहरूको भावना के हो, त्यसको डेमोग्राफी के हो, जनसाङ्ख्यिक त्यसको के हो, जनसाङ्ख्यिक लाभ के हुन्छ होइन, त्यो समाजको निर्माणको विज्ञान के हो, यो सबै कुरालाई तपाईँले एकीकृत ढङ्गले बुझ्नु भएन भने तपाईँको बुझाइ एकाङ्की हुन्छ, त्यो पक्षीय हुन्छ, एकपक्षीय हुन्छ र विभेदपूर्ण हुन्छ।
एकपक्षीय। तपाईँले अघि भन्नुभयो नि त एकीकृत क्रान्ति तपाईँ भन्दै हुनुहुन्थ्यो, यो के भनेको अलिक बुझाइदिनुहोस् न।
त्यसैले मैले भन्न खोजेको के हो भने आज
जस्तो अब यहाँ जनताले भोट दिन्छ 5-5 वर्षमा, अनि जनताले फेर्छ।
अब मलाई
अब अहिले काङ्ग्रेस र एमाले के ठाने भने अब हामीलाई बडा कठिन छ, त्यसैले मिलौँ, संविधान पनि संशोधन गरौँ, भागबन्डा गरौँ, 2 वर्ष खड्गप्रसाद ओलीजी तपाईँ खानुहोस्, बाँकी अवधि शेरबहादुर देउवा म खान्छु, चुनाव गराउँछु, हामी मिल्यौँ भने कसैले तोड्न सक्दैन, सिद्ध्याउन सक्दैन, त्यो भनेर लागेका छन्। तपाईँ एकीकृत क्रान्ति भन्दै हुनुहुन्छ, टुटेर फुटेर 12बाट 5मा झरिसक्नुभयो तपाईँको पार्टी। अब यो के भन्न खोजे अलिक प्रश्न बुझाइदिनुहोस् त।
अब यहाँले दुईटा क्वेसन जोड्नुभयो। एउटा त सरकार यो संसदीय परम्परामा प्रमुख दुईटा दल, पहिलो र दोस्रो दल, तपाईँको एकदम बिरलै तपाईँको मिलेर सरकार बनाउने हो। त्यो भनेको एकदम विदेशले आक्रमण गरिदियो या कुनै राष्ट्रिय विप्लव आयो, राष्ट्रिय सङ्कट उत्पन्न भयो भने सबै मिलौँ देश बचाउँ भन्ने हो। त्यस्तो त अहिले भएको थिएन। यो मिल्नुको पछाडि उनीहरूले जुन तर्क सार्यो कि पोलिटिकल इनस्टेबिलिटी भयो, पहिलो अस्थिरता भयो, अर्को संविधान चाहिँ मा केही हर्डलहरू अब्सट्याकलहरू भयो, त्यसलाई संशोधन गर्नुपर्ने, तेस्रो चाहिँ आर्थिक रूपमा देश चाहिँ समस्यामा छ, यसलाई एक प्रकारको प्रेसरमा छ, यसलाई निकास दिनु पर्यो।
राजनीतिक अस्थिरता, संविधान बाधक भयो, संशोधन,
तिनवटा मुख्य मुख्य भनेका तिनवटा कारण हो।
ठिक उनीहरूले भनेका त्यही छन्।
तर यो अहिले सरकार बनेको 2 महिना झन्डै पुग्न लाग्यो, यो हेर्ने हो भने मलाई लाग्छ यो तिनवटा मध्ये एउटा पनि काम यो स्टेबिलिटीको लागि उनीहरूले जे सोचेको थियो झन् त्यो चाहिँ एक प्रकारको अस्थिरतातर्फ जान्छ कि भन्ने मान्छेमा त्यो
स्थिरतामा छैन, अस्थिरतामा जाँदैछ।
जाने भन्ने डर पैदा हुँदैछ। एउटा साङ्ख्यिक हिसाबले जुन यहाँले अघि भन्नुभयो, सङ्ख्याको हिसाबले यो अजिङ्गर हाथी जस्तो, तर क्षमता, प्रदर्शन, परिणामको हिसाबले हेर्दा एकदम त्यो के हुन्छ भने नि रोग लागेर जिउ फुलेको जस्तो देखिन्छ नि। अहिले वास्तवमा सरकारले सामान्य आफूले एक ठाउँमा जाँदा पनि विरोध सामना गर्न नसक्ने, थेग्न नसक्ने, डराएर भाग्नुपर्ने, जनतामा जुन निराशा थियो त्यो झन् बढेर चुर्लिँदै गएको, त्यसको
सरकार मोटाएको होइन, सुन्निएको हो। त्यसो भए त्यो किडनी फेल भए जस्तो, अर्थात् त्यो स्वाभाविक ज्यान देखिँदैन नि, त्यो स्थिति भन्न खोज्या।
सुनिएको सुन्ने निश्चित। त्यसैले तपाईँको यो हो। अर्को तपाईँले जे अघि सारेको थियो कि आर्थिक रूपमा त्यस्तो त कुनै जनतामा आशा फैलाउने या आर्थिक भनौँ न यो जुन समस्या छ त्यसलाई समाधान गर्ने कुनै बोल्ड डिसिजन लिएको त देखिँदैन। तेस्रो, संविधान संशोधनको कुरा जुन थियो, यी मान्छेहरू कस्ता हुन् भन्ने र हामी समाज या नेपालीहरू या तपाईँ जतिको पत्रकारहरूले अब त तपाईँले क्वेसन के गर्नु भने 8 साल अगाडि संविधान बनाउँदा हामीले यो संविधान अपुरो हो, अधुरो हो, यसमा सबै नेपाली जनताको भावनालाई समेट्न सकेन भनेर हामीले कुरा गर्दा तपाईँहरू जस्तो पत्रकारले यो मधेसीले हल्ला गर्यो, डिस्टर्ब गर्यो, यसलाई पेलेरै गोली चलाएर यो संविधान बनायो, यो विश्वकै उत्कृष्ट संविधान,
हामीले त भनेनौँ, तपाईँहरूलाई काङ्ग्रेस कम्युनिस्टवालाले भने, जो सिंहदरबार चुसेर बसेका थिए तिनले भने होला, हामी त त्यस्तो भन्दैनौँ।
विश्वको उत्कृष्ट संविधान हो भन्नेले 8 वर्षमै 9 वर्षमै यो संविधान अब परिवर्तन नगरी अगाडि जान सक्दैन भनाइको मतलब यिनीहरू सर्ट साइटेड हुन्, यिनीहरू भिजनरी लिडर होइन, यिनीहरूको नियतमा खोट छ, त्यसैले यसले सफा देख्दैन। तेस्रो, यिनीहरूको क्षमता, किनभने बारम्बार टेस्टमा फेल भइरहने भन्ने देखियो नि। त्यसैले हिजो हामीले जे भनेका थियौँ त्यो त सही रहेछ। यसले के प्रमाणित गर्छ भने हामी दूरदर्शी थियौँ, हामी देशलाई सोच्ने, देशलाई केन्द्रबिन्दुमा राखेर देशलाई माया गर्ने हौँ भनेर यसले प्रमाणित गर्यो। हामीले जे देखायो त्यो 9 वर्ष नबित्दै त्यो देखियो। त्यसैले विषय के हो भने यो संविधान अपुरो हो, अधुरो हो, यो संविधान यो देशको समृद्धिको बाधक हो, यो संविधान नेपाली राष्ट्रिय एकतालाई एकै मालामा हामीले जसरी राष्ट्रिय गान गाउँछौँ नि, सयौँ थुङ्गा फुलका एउटै माला नेपाली, त्यसको यो भावनाको विपरीत हो। त्यसैले यसलाई पुनर्लेखन गर्नुपर्छ। पहिलो कुरा संशोधन भन्नाले व्यापक संशोधन, यो खालि यो सामान्य होइन, होइन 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 होइन, यसको जुन स्पिरिट छ त्यो नै बदलिने गरी होइन, परिवर्तन हुने गरी यसको पुनर्लेखन गर्नुपर्छ भन्ने कुरा त्यो त त्यसमा हामी छौँ।
संशोधन होइन, पुनर्लेखन व्यापक। यो सामान्य एक दुईवटा धारा उपधारा संशोधनले हुँदैन।
जुन यहाँले भन्नुभयो नि, अब
अर्थात् संविधान संशोधन जरुरी छ भन्ने कुरालाई पुष्टि गर्यो, अर्थात् पुनर्लेखनमा जानुपर्ने स्थिति भयो।
पुष्टि गर्यो भयो, त्यसले हामीले भनेको हाम्रो सयौँ होनहार युवाहरूलाई गोली चलाएर हत्या गरेर उहाँहरूलाई जुन शहादत थियो त्यो शहादत ठिक थियो भन्ने कुरा प्रमाणित गर्यो यिनीहरूको कुकर्मले गर्दा।
त्यो तपाईँहरूले पहिले भनेको कुरा पुष्टि भयो भन्न खोजे।
त्यसैले पुनर्लेखन आवश्यकता छ भन्यो। हामीले अर्को कुरा गर्यो, तिमीहरूले लिएका, अख्तियार गरेका, बनाएको बाटो ठिक छैन है, यसले नेपालको आर्थिक समृद्धि हुँदैन, यो एक ढङ्गले अगाडि बढ्यो, यसले देशलाई खाल्डोमा पार्छ भन्ने कुरा रियलाइज गरेर यिनीहरू अब आफै भन्न थाल्यो। त्यो भूत लागेपछि बक्छ नि, आफै यिनीहरू बरबराउन थाल्यो। त्यसो अर्को कुरा भयो। तेस्रो कुरा स्टेबिलिटीको नाउँमा यसले जे गर्न खोज्दैछ नि, यो भनेको आफ्नो कुकर्मलाई, आफूले हिजो गरेका कुकर्म गल्तीलाई लुकाउनको लागि अब अरू आयो भने हामी चाहिँ समस्यामा पर्छौँ भन्ने सोच र चिन्तनबाट यिनीहरू एक ठाउँमा आएको हो भन्ने कुरा प्रमाणित गर्यो। यिनीहरू राम्रो नियत, राम्रो उद्देश्यको लागि होइन, यिनीहरूको नियतमा खोट छ, क्षमतामा अभाव छ र चिन्तन र सोच भनेको कहीँ न कहीँ तपाईँको एक प्रकारको विभेदपूर्ण छ, अन्यायपूर्ण छ भन्ने प्रमाणित गर्छ। त्यसैले हामीले अहिले जुन कुरा गर्दैछौँ, अब यहाँले बारम्बार नम्बरलाई देखाइरहनु भएको छ। यो हाम्रो लागि दुर्भाग्य हो, दुःखद हो भन्ने कुरा मान्छु।
होइन, नम्बरै गिन्ती हुन्छ नि त संसदमा,
तर तपाईँलाई मलाई लाग्छ अरू जस्तो तपाईँको स्मरण होइन, स्मरण त त्यति कमजोर नहोला।
होइन सरकार निर्माण
हामी यो 5-10 वर्षमै बिर्सिने बानी नगरौँ न। नेपाललाई त यदि अगाडि बढाउनु छ भने अलिकति इन्स्टिट्युसन मेमोरी, हिजो के भयो त्यसलाई हामीले रेफरेन्सको रूपमा हामीलाई जब हामी आन्दोलन गऱ्यौँ नि 63मा अन्तरिम संविधान जारी गरिसकेपछि यी 7 दल र माओवादी, त्यति बेला माओवादी भनेको यो माओवादी होइन, यो त्यो के भन्छ मरिच जस्तो हो, त्यो चाउरिएको माओवादी होइन, होइन।
टुटे फुटेको, चाउरिएको, सुके नास लागेको।
त्यति बेलाका माओवादी, जो माओवादी भनेपछि मान्छेले एकचोटि सोच्न बाध्य हुन्थ्यो, त्यो माओवादी र 7 दल। अहिलेको काङ्ग्रेस पनि होइन, गिरिजा प्रसादले नेतृत्व गरेको काङ्ग्रेस होइन, त्यसलाई त हामीले घुँडा टेकायो कि टेकाएनौँ त्यो आन्दोलनको बलमा? त्यति बेला न हामीसँग कोही सांसद थियो, न कोही मन्त्री थियो, न यो प्रकारको राष्ट्रिय पहिचान बनाएको।
तर तपाईँहरू विभाजित हुनुहुन्थेन नि त।
अहिले पनि जनता होइन,
तपाईँहरूबाट केही हुन्छ भन्ने मान्छेलाई, अब मैले यो भाषा प्रयोग गर्ने भ्रम थियो मान्छेलाई, तर तपाईँहरू जब पुग्नुभयो अब त त्यो भ्रमबाट सबै मुक्त भए।
भरमा होइन, यो त
यो सबै माओवादी भनेको जनताको, गरिब दिनदुखीको, यहाँ अहिले माओवादीका अनुहार हेरौँ न, घर फुर्ती फार्ती। अनि एमाले भनेको पनि मार्क्सवादी, लेनिनवादी, ओहो, अर्को फेरि काङ्ग्रेस भन्ने समाजवादी, प्रजातान्त्रिक समाजवाद, बीपीको सपना, अब काङ्ग्रेस त्यो। अनि मधेस केन्द्रित भन्दा हामी सबल मधेस, मधेसी जनताको हक हितको, अब देशको सबभन्दा कमजोर अवस्थामा रौतहट। अनि यो त सबै त्यस बेला त थाहा थिएन नि त मान्छेलाई, तपाईँहरू सबैको अनुहार एक्सपोज भएको थिएन।
होइन, देश पनि
अब त काङ्ग्रेस कस्तो रहेछ, कम्युनिस्ट कस्ता रहेछन्, मधेसका नेता कस्ता रहेछन्, जनजाति हौँ भन्ने कस्ता रहेछन्, सबै यी हुँदा हुँदा यो स्वतन्त्र भन्ने के रहेछ भन्ने सबै खुल्यो नि त। अब त मान्छेले त बुझे, अनि त पुनर्विचार गरिहाल्छ नि मान्छेले, होइन र?
त्यही त तपाईँले अब जनता त्यही हुन् होइन, निश्चित रूपमा जनतालाई सबै कुरा थाहा छ। आजको 21औं सदीमा यहाँहरूको यो सञ्चारले जुन क्रान्ति ल्याएको छ त्यसले गर्दा हामी आज होइन जे कुरा गरिरहेको छ, नेताले गरिरहेको छ, नियत कस्तो छ, नेतृत्व कस्तो छ, त्यसको निर्णय कस्तो छ, सबै कुरा जनतालाई थाहा छ।
हामी सार्वजनिक गरिदिन्छौँ, भएको कुरा एक्सपोज गरिदिन्छौँ।
जनतामा उकुस मुकुस छ होइन। अब जनताले फेरि एकचोटि यी जुन देशका समृद्धिका बाधकहरू, देशलाई यो भर्खालोमा पार्नेहरू, देशलाई आज तपाईँले भने जस्तै रौतहटलाई शिक्षाको रूपमा सबभन्दा कमजोर बनाउने, नेपाललाई आर्थिक रूपमा सबभन्दा साउथ एसियाकै गरिब मुलुक बनाउने होइन, र आज युवाहरूलाई विदेश बाध्य पारेका यी तमाम नेतृत्व र पार्टी र नेता सबलाई चिनेर राखेको छ। त्यसैले हामीले हिजोसम्म जे भन्दै आएका थियौँ त्यो कुरा सही रहेछ भने जनताले अब हामीलाई भन्न थाल्यो।
के गर्नुहुन्छ? पत्याउँछन् तपाईँहरूलाई भन्नु खोजेँ।
होइन, हामी त अब किन पत्याउँदैन, हामीले हिजो पनि जनताको
अनि होइन, हिजो मन्त्री हुनुभयो, हिजो हामीले सांसद बनाएकै हो, यत्रो वर्ष के गर्नुभयो त भन्यो भने के भन्नुहुन्छ त?
होइन, हामीले त उहाँ यस्तो छ नि, उहाँले दिएको अभिभारा जिम्मेवारी हामीले सक्ने लडिरहेका छौँ। युद्धको त त्यहाँ त शक्ति सन्तुलनको कुरा हुन्छ। त्यसैले हामीले नेतृत्व गरेर असफल भएको भए त्यो विषय हामीलाई हुन्थ्यो हो। यिनीहरूलाई त त्यो परिस्थिति निर्माण हुन दिएन, षड्यन्त्र गर्यो, छलछाम गर्यो। अब राज्य नै यहाँले पार्टी विभाजनको बार बार कुरा गर्नुभयो, जसरी देशको सरकारका मुखिया नै लागेर पार्टीलाई जसरी छतविछत गराउने काम गर्छ, अब त्यो त आफै भाषण
कसले गराएको त्यो? होइन, कसले गरे? यो मानिसमा के भन्छ दुविधा छ कि यो उपेन्द्र यादवजीले नेतृत्व गरेको तपाईँको पार्टी जनता समाजवादी पार्टी नेपाल, यो विभाजन पुष्पकमल दाहालले भने मैले गराइदिया हो कुनै सार्वजनिक ठाउँमा।
अब आफैले भनेपछि केही कल्ला
अब पछि नतिजा हेर्दा अशोक राईजीहरू खड्गप्रसाद ओलीको पार्टीसँग मिल्ने कुरा सुनिन्छ। अब यो कसले गराएको? तपाईँहरू आफै उपेनजी मैसँग आएर चाहिँ यो पुष्पकमल दाहाल बेइमान रहेछ, यो सबभन्दा फटा रहेछ भनेर उनले सार्वजनिक रूपमा भने। तर अब तपाईँहरू आफै दुविधामा हुनुहुन्छ, कसले फुटाएको कि तपाईँहरूको पार्टी यो मधेसका नेतृत्व गरेका मानिसहरूलाई सिद्ध्याउन कोही लागेको कारणले हो कि के हो यो? सुनौ न।
होइन। यसमा त अब यहाँले नै भनिसक्नुभयो नि, अब आफै भाषण गरेर अब त्यति बेला देशकै सबै बागडोर सम्हालेका देशका प्रधानमन्त्रीले मैले आफ्नो सत्ता जोगाउन, फेरि उहाँले तर्कै दिनुभयो, सत्ता जोगाउन मैले एउटा पार्टी फोडिदिएँ, अरू जे जे गर्नुपर्छ सबै गर्छु।
सिन्धुलीतिर गएर भने
भनेर आफूले चुरीफुरी लगाएको केही दिनपछि आफै बहिर्गमन हुँदा अहिले रुवा रुवा गरेर रुनु परेको स्थिति छ, होइन? त्यसैले विषय के हो भने यदि तपाईँको नियत सफा भएन भने तपाईँको निर्णय गलत हुन्छ र त्यो निर्णयको बोझ थेग्न नसकेर मान्छे तपाईँको भर्खालोमा पर्छ। यो इतिहासलाई हेर्ने हो भने ठुला ठुला शासकहरू, शक्तिशाली देखिनेहरू पनि तपाईँको नियतमा खोट भएपछि उसले गलत निर्णय लिन्छ र त्यो गलत निर्णयको शिकार सबभन्दा पहिले ऊ आफै हुन्छ।
तपाईँहरू त खाडलमा पर्न लाग्यो होइन। मैले किन भने तपाईँको पार्टी फुटाइदिए, एमाले फुटाइदियो या माओवादीले या काङ्ग्रेसले, जसले फुटाओस् फुट्यो। अब तपाईँकै पार्टी विगतमा तपाईँको पार्टीसँग रहेका मानिस छिन्नभिन्न छन् अनि मधेस केन्द्रित भनिनेहरू जस्तै महन्त ठाकुर यही सरकारको एउटा अङ्गको रूपमा छन्, अर्को परिवर्तन गर्न भनेर आएका सीके राउत मुख्यमन्त्री सहित अरू यही सरकारको वरिपरि छन् उनी, अथवा यही सरकारको सहयोगी छन्। अर्को यसो पश्चिमतिरबाट उदाएका रेशम चौधरी यही सरकार यही सिस्टम यसैको सहयोगी बनेर उनी मुभ गरिरहेछन्। श्रीमान श्रीमती एउटाको नाम राख्ने अर्कोको हस्ताक्षर चलाउने समझदारी भयो भन्ने आएको छ। अब तपाईँहरूको उपस्थिति नि मधेसमै छिन्न भिन्न भयो कि अशोक राईजीले अर्को 7 जना लिएर हिँड्नुभयो, प्रदीपहरूदेखि लिएर रेणु यादवहरू, प्रदीप यादव, रेणु यादव लगायतका जो उपेनजीसँग एकदम नजिक थिए, यी सबैले विद्रोह गरे। अनि अब तपाईँहरू सक्नुहुन्छ त जो एकीकृत क्रान्ति भन्दै हुनुहुन्छ, अरूतिरको कुरा छोडिदिनुहोस्, मधेसमै तपाईँहरूको हविगत बनाइदिए भइसक्यो त कसरी गर्नुहुन्छ? ल सुनाउ त,
अब सबभन्दा पहिले म जीवरामजीलाई त बरु रेस्पेक्ट गर्छु, तर मलाई के लाग्छ भने यहाँ सबभन्दा यहाँको होइन यहाँको बुझाइ सबभन्दा पहिले म यहाँलाई करेक्सन गरौँ।
मैले भएको तस्बिर बताइदिएँ मैले।
यहाँको बुझाइ यहाँले बारम्बार अब जे बुझेको छ, जसरी बुझाइएको छ, जसरी उ गरेको छ त्यो प्रश्न भइहाल्छ। यहाँले हामीलाई बारम्बार मधेस केन्द्रित मधेस केन्द्रित भन्नुभयो। सबभन्दा पहिले त जनता समाजवादी पार्टी मूलत हामीले यो मुलुककै जुन स्टेट क्राफ्टिङ भएको छ त्यो गलत हो र यो मुलुकको रिस्ट्रक्चरिङ हुनुपर्छ, अनि मात्रै यो मुलुक सबैको मुलुक, साझा मुलुक र यसले समृद्धिको बाटोमा जान्छ भन्ने अभियानका साथ हामीले आन्दोलन सुरु गर्यौँ, क्रान्ति गर्यौँ र जसको फलस्वरूप यो मुलुक एकात्मकबाट सङ्घात्मकमा लाने कसैलाई जस जान्छ भने त्यो हाम्रो मुभमेन्टलाई जान्छ हो, त्यो मधेसमा भएको थियो। आजको हेर्ने हो भने, गणित हेर्ने हो भने, हुन त विगत हाम्रो एकदम गौरवशाली
त्यो मधेसी जनअधिकार फोरमको नाममा सुरु,
नाममा त्यहाँबाट हेर्ने हो भने हाम्रो गौरवशाली इतिहास छ। हामीले त्यत्रो सानो समयमा जे उपलब्धि हासिल गर्यो, मुलुकको शासकीय स्वरूप नै परिवर्तन गर्यो, त्यो भनेको हाम्रो त्यो क्रान्तिको then हो। त्यसैले आज एक पार्टी भएको नयनमान बिजुक्छेलाई यहाँले बोलाउनु भयो भने त्यसलाई भक्तपुर केन्द्रित, काठमाडौँ केन्द्रित, पहाड केन्द्रित भन्नुहुन्न। तर जसले मधेसबाट उदायो र देशलाई नै एउटा दिशा दिन्छु, यसको नेतृत्व गर्छु र त्यो हदसम्म राज्यलाई झकझकायो पनि, त्यसलाई तपाईँले बारम्बार एक प्रकारको अपमान हुने या एक प्रकारको तिमीहरू त्यसैको लायक छौ है, जुन हिजो शासक मनोवृत्ति चिन्तन थियो त्यसको प्रतिनिधि को रूपमा यहाँले बारम्बार भनिरहनु भएको छ। त्यसैले जनता समाजवादी पार्टीसँग मधेसका शोषित पीडित, मधेसका न्यायको लागि लड्ने लडाकु दस्ता, ती सबै न्यायप्रेमी जनता त छँदैछ। त्यो हामीले बारम्बार 63-64मा त्यो प्रमाणित गऱ्यौँ। एकचोटि होइन, दुई दुईचोटि 22 बुन्दे सम्झौता गराउन बाध्य पार्यौँ राज्यलाई, त्यसपछि 8 बुन्दे सम्झौता गर्न बाध्य पार्यौँ, त्यसपछि हामी 70को त्यत्रो जो चाहिँ अहिले पनि काठमाडौँमा हाउगुजी हुँदैछ त्यत्रो राज्यलाई हामीले उ गऱ्यौँ। र अहिले त्यो शक्ति विस्तार भएर त पहाडको कुना कुनामा आज तपाईँलाई म एउटा भनौँ गौरव गर्ने, हाम्रो सगरमाथाको त्यो होइन, सगरमाथाको सबभन्दा माथिल्लो चुचुरामा हाम्रो पार्टीको झन्डा फहराउँदैछ।
जस्तै सोलुखुम्बु,
तपाईँको यो कुरा अब कतिलाई थाहा छ? हाम्रो सङ्गठन सोलुमा पनि मजबुत स्थितिमा छ। अब त्यो कुरा त आन्दोलन र अर्को चुनावले परिमाणित गर्ने हो। त्यसैले विषय के हो भने जस्तो तपाईँले हेर्न
मधेसी मधेसी नभन, हामी समग्र राष्ट्रिय हौँ भन्न खोजे, त्यो त गौरव कुरा हो।
होइन, हामी मधेसी हुनुमा हामीलाई गौरव छ, होइन, हाम्रो गौरव छ। तर तपाईँले शक्तिलाई परिभाषित गर्दा तपाईँले होइन तिमीहरू यो सानो छौ, यो नेपालको कुरा किन गर्छौ, जुन चिन्तन छ त्यो दोषपूर्ण छ।
त्यही सानो क्षेत्रमा मात्रै नराख होइन। कारण के भने मधेसी जनअधिकार फोरम भनेर यसको उदय भयो, त्यस कारणले उपेन्द्रजीले त्यस कारणले मधेस केन्द्रित मधेस केन्द्रित भन्ने
होइन, कारण होइन, होइन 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 ठिक छ। मैले भने नि मान्छे बच्चामा जन्मिँदा मैले भने नि हिजो बीपी कोइरालाले नेतृत्व गर्दा त्यो सानो थियो, त्यो देशलाई नेतृत्व गर्यो। त्यसैले अब तपाईँ दुई तिनवटा कुरा उ गर्नुहोस्। यो पहिले त स्टेट, यदि यो देशलाई समृद्ध बनाउने स्टेटको क्राफ्टिङ चेन्ज गर्नु पर्यो। यो एकल जातीय, एकल सांस्कृतिक, एकल त्यो मूलका मान्छेहरूको मात्रै नेपाल होइन, यो सबैको नेपाल हो। त्यसको लागि पर्मानेन्ट खालि सरकार मात्रै होइन, यो नेपालको जुन पर्मानेन्ट इन्स्टिट्युसनहरू छ त्यसको रिस्ट्रक्चरिङ हुनु पर्यो। त्यसमा नेपालको सबै प्रतिनिधित्व हुने गरी त्यो बनोट बनाउनु पर्यो, पहिलो कुरा है। यो भनेको कुनै पनि
सिंहदरबारलाई बाध्य पार्नु पर्यो त्यो हुनलाई त। अब काङ्ग्रेस र एमाले त त्यो थ्रेसहोल्ड बढाउने, 10% पुर्याउने, साना पार्टीलाई सिद्ध्याउने भनिरहेछन्।
सिंह त्यो बाध्य हुन्छ, त्यो बढाओस् न, त्यो त ठीक छ।
अब तपाईँ अर्को ढङ्गले सोचिरहनु भएको छ
मान्छेले के तपाईँले पञ्चायती व्यवस्थामा के थियो भने यी सबै अराष्ट्रिय तत्त्व हो, काङ्ग्रेस कम्युनिस्टलाई सिद्ध्याउनु पर्छ भनेर यिनीहरू के होइन दुई कौडीका हुन् भनेर लागेकै हो नि होइन।
मुठीभर।
तर को सिद्धियो? त्यसैले यो सत्ताले मान्छेलाई भर्म एउटा सिर्जना गर्दो रहेछ। मान्छे कुर्सीमा बसेपछि नि त्यसले मान्छेलाई लाग्छ दुनियाँको मै सबभन्दा बुझ्ने, ज्ञानी, सबभन्दा शक्तिशाली र सबै जानकारी मलाई भएको छ भन्ने भरमा अहिलेका शासकहरू रमाइरहेको छ।
त के संविधान संशोधन गर्दैनन् यिनीहरूले कि यो भनेको मात्रै हो? त्यसो भने काङ्ग्रेस र एमाले
होइन, संविधान संशोधन त हुनैपर्छ, त्यो त हाम्रो माग हो।
होइन, तपाईँले पुनर्लेखन भन्नुभयो, यिनीहरूले त्यो संशोधन पनि गर्दैनन्, सामान्य पनि गर्ने हैसियत राख्दैनन् कि के?
तर त्यो संविधान त्यही त्यो त देखियो नि, यिनीहरू अब त्यो लयाकत राख्ने हो भने राज्य यति डिस्क्रेडिट भइसक्यो नि।
यो ढाँटेको मात्रै राख्दैनन्, गर्दैनन्।
एउटा दिन दहाडै होइन गलत गरेको मान्छेलाई पनि त्यसबाट तर्सिनु पर्ने, डराउनु पर्ने जुन स्थिति पैदा भयो त्यो भनेको मोरल अथोरिटी गुमायो क्या यिनीहरूले। हाम्रो अहिलेको वर्तमान नेतृत्वहरू जो जो छ, जुन म्युजिकल चेयर फलानु भयो भने म आउँछु कि भन्ने जुन आश गरेर बसेको छ, मलाई लाग्छ तिनीहरूको आशामा अब पानी।
सर, एउटा प्रश्नको जवाफ दिनुहोस्। अहिले यत्र राजदूतहरूको सिफारिस भयो, केही राजदूतको अझै पनि त्यो विमति जनाएका छन्, केही अझै कुरो मिलेका छैन भनिन्छ होइन। तपाईँ अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको संसदको सभापति हुनुहुन्छ। यस्ता घिनलाग्दा मान्छेहरू जसको क्षमतामाथि प्रश्न छ, जो राजदूत हुनका लागि कतिको एउटा कूटनीतिक ज्ञान जरुरी छ त्यो पनि राख्दैनन्, त्यहीँ गएर सिकाउँला पढाउँला भन्छन्, बोल्ने सामर्थ्य राख्दैनन्, चरित्रमाथि प्रश्न छ। यस्ता मानिसहरूलाई धमाधम झोले भन्छ के, झोलेहरूलाई राजदूत बनाइरहेको छ। तपाईँ सांसद जनताको प्रतिनिधि, तपाईँ एउटा समितिको सभापतिको रूपमा मात्रै नहेर्नुहोस् न, तपाईँहरू त्यो संसदमा के गरिरहनु भएको छ बताउनुहोस् त।
मलाई लाग्छ यदि एउटा सांसदको हिसाबमा भन्ने हो भने मैले सबभन्दा पहिले यो विरोध गरेको मान्छे हुँ। यदि यहाँले त्यो रेकर्ड उठाएर हेर्नु हो भने तपाईँले त्यो 18 गते होइन, मैले डेटै भन्छु, पार्लियामेन्टमा मैले आफैले राखेको थिएँ। त्यसपछि त्यो समितिको चेयरको हिसाबले त्यो सरकारलाई निर्देशन, त्यसलाई पहिले भने यसलाई न्यायपूर्ण, क्षमतामा आधारित, समावेशी, समानुपातिक व्यवस्था संविधानले दिएको गर्नु। हेर्नुहोस् है सब
क्षमता भन्ने चाहिँ छोड्नु भएको रहेछ, राम्रै शब्द प्रयोग गर्नुभएछ होइन, नत्र किनभने हाम्रालाई गर्नुभयो क्षमता गौण हो भन्ने कुरा आउँछ भन्छन् नि त्यहाँ।
होइन, हाम्रो होइन, मैले कस्तो भने यस्तो छ, तपाईँले अब एउटाको लागि जस्तै यो अलिकति बुझ्नुपर्ने के हो भने राज्यको हिजो हालीमुहाली गरेर केही मान्छेहरू क्षमतावान पनि भए होइन, किनभने उसले बढी फेसिलिटी पाए, त्यसलाई मात्रै तपाईँले महत्त्व दिइरहनुभयो भने तपाईँ रेस्ट अफ the छ नि पपुलेसन, त्यसलाई ल्याउनको लागि हो त्यो भित्र कसरी क्षमतालाई खोज्ने, या भन्छ नि कोइलाको खानीमा हिरा हुन्छ।
अर्थात् त्यसलाई मूलधारमा ल्याउनलाई केही न केही जिम्मेवारी दिनुपर्छ, सिकाउनु पनि पर्छ भन्न खोजे।
मलाई लाग्छ यहाँले योभन्दा बाहिर अलिकति वाइडर उसमा राख्नुभयो भने आज तपाईँलाई म दुई तिनवटा उदाहरण दिन्छु। डाक्टर रुइत
सन्दुक रुइत
आज नेपाल मात्रै होइन, एक प्रकारको विश्वलाई नै एक आफू
त्यो सन्दुक रुइतलाई यही व्यवस्थाले बनाएको भन्न खोज्या त होइन तपाईँले? उपेन्द्र देवकोटा, सन्दुक रुइत, डाक्टर रामप्रसाद पोखरेलहरूलाई यही व्यवस्थाले, भगवान कोइरालाहरू यही व्यवस्थाले बनाएको, संविधानले बनाएको त भने त होइन।
तपाईँले यदि होइन तपाईँले भन्दै तपाईँले होइन क्षमता भन्ने भने तपाईँलाई कस्तो लाग्छ भने एउटा निश्चित समुदायमा मात्रै क्षमता हुन्छ जुन बुझाइ हो, त्यो अन्यायपूर्ण हो, त्यो दोषपूर्ण हो।
ए क्षमता छ त्यो उहाँहरू कसरी बन्नुभयो? ठिक हो, त्यसमा त्यो ठिक हो, त्यसमा विमति छँदै छैन,
त्यसैले दलितको छोरो क्षमतावानै हुँदैन, मधेसीको छोरो क्षमतावानै हुँदैन, जनजातिको छोरो क्षमतावानै हुँदैन भन्ने जुन बुझाइ छ त्यो दोषपूर्ण हो।
त्यस्तो भन्नुहुन्न। त्यो म कहिल्यै दाबी गर्दिनँ, मेरो तर्फबाट त हुँदै हुँदैन। ठिक हो, ठिक हो, ठिक।
मैले त्यही भनेको हो। त्यहाँ तपाईँको प्रतिनिधित्व गराउँदा त्यही उसमा क्षमता बरु त्यसलाई ओपेन उ गरौँ न त, हामी त्यसको लागि तयार छौँ। तर तपाईँले सानो कोटरीमा उ गर्ने गरिसकेपछि अरूले प्रतिरोध गर्यो भने हे यिनीहरू मात्रै विरोध गर्यो, आफ्नो मान्छे राख्न खोज्यो, क्षमतै नभएको मान्छे राख्न खोज्यो भने मलाई लाग्छ हिजो तिमीले गरेका निर्णयहरू र तिम्रो निर्णयका कारणले देश आज भर्खालोमा पर्दा त्यसको जिम्मेवारी लिने कि नलिने? मैले भने नि कहिलेदेखि मानक बनाउने हामी त तयार छौँ, हामी सबै कोणबाट तयार छौँ।
यो तपाईँको भनाइ एकदम सान्दर्भिक छ, असान्दर्भिक छैन, मैले विमति नै जनाइनँ।
हाम्रो
अब तपाईँ एकीकृत क्रान्तिको कुरा गर्दै हुनुहुन्छ, के गर्न खोजे, अब के गर्नुहुन्छ ल सुनौ त।
अब यसको होइन, यसको एकीकृत क्रान्तिको मूल ध्येय अब नेपालको राष्ट्रिय आन्तरिक एकतालाई बलियो पार्नको लागि जुन संविधानमा विभेदपूर्ण व्यवस्था छ हैन, एउटा समुदाय विशेषलाई महत्त्व दिएर र त्यसको वरिपरि राज्यका सबै संयन्त्रहरूलाई जसरी केन्द्रित हुन गर्न खोज्दैछ त्यसको विरुद्धको एकीकृत क्रान्ति हुन्छ।
अनि त्यसपछि म अन्तर्राष्ट्रिय सम्बन्ध परराष्ट्र मामिलामा कुरा गर्छु है।
पहिलो
आन्तरिक एकताका लागि त काङ्ग्रेस र कम्युनिस्ट मिलेको यही हो एकता भनेको।
आन्तरिक सबै
अब त बलियो हुने भन्छ त काङ्ग्रेस कम्युनिस्ट।
त्यो त सबले त्यो त देखायो नि
प्रचण्ड उहाँ खुट्टो उचालेर बसेका छन्, ए यताबाट मिलौँ कि फेरि यताबाट।
हैन। अर्को हाम्रो यो मुलुक आर्थिक रूपले किन कमजोर भयो, अब त्यसको खोजी गर्ने हो। आर्थिक रूपमा हामी जब प्रकृतिले यत्रो दिएको छ
खोजी गर्न अलि ढिलो भएन सर, सन्तबिजोग भइसकेपछि।
होइन, त्यो हामीले खोजेका छौँ त त्यो अब यो क्रान्तिको एउटा अहिलेसम्म जति आन्दोलन भए ती आन्दोलन राजनीतिक परिवर्तनका लागि भए, कहिले पनि आर्थिक समृद्धि हाम्रो केन्द्रबिन्दुमा रहेन। हाम्रो स्टेटको, मैले त्यही भन्छु नि, स्टेटको प्रत्येक उसको समाजको, व्यक्तिको र देशको नियतको एउटा ध्रुव हुन्छ क्या। हाम्रो त्यो ध्रुव नै फोकस पोइन्ट भन्छ नि, त्यो एउटा फियर साइकोलोजीबाट बन्यो। कहिले पनि हाम्रो आर्थिक समृद्धि गर्नुपर्छ, सबै नेपालीलाई समेट्नुपर्छ, सबै नेपाली मेरा हुन्, सबै नेपालीका नेपाल हुन् र सबै नेपाली मेरा हुन् भन्ने जुन भावना बन्नै दिएन। अहिले नै तपाईँ र मेरो बिचमा जुन डिबेट भइरह्यो नि, तपाईँ जतिको मान्छेले त आजको 21औं सदीको यदि न्यायपूर्ण मान्छे हो भने सबभन्दा भुइँ मान्छे पछि किन पर्यो, त्यसको कारण खोज्नु पर्यो नि।
त्यही त प्रयास गरे, त्यही त कुरा गर्दैछौँ तपाईँ र म।
हामी अब जस्तै मैले अब मधेसको एउटा छोरोले कर्णाली किन विकास भएन कुरा गर्नु, त्यो वातावरण बनाउनु पर्यो।
ठिक हो,
हिमालको आज सोलुको विकास किन भएन, सोलुको जनता किन अधिकार पाएन, तपाईँ काठमाडौँमा बसेर बाहुनको छोरोले दलितको छोरोले किन अन्याय झेल्नु पर्यो देशमा, त्यो तपाईँले दलितको कुरा गर्न थाल्यो भने, मैले कर्णालीको कुरा गर्न थाल्यो भने र कर्णालीको मान्छेले तपाईँको मधेसको कुरा गर्न थाल्यो भने त्यसपछि नेपालको राष्ट्रिय एकता बलियो भएर जान्छ, नेपाल बन्छ।
ठिक हो, ठीक हो।
बाहुनले खालि बाहुन मात्रै ताक्ने, बाहुन बाहेक उसलाई अरू केही देख्ने नहुने, सुन्नै नचाहने, बुझ्नै नहुने, अनि तपाईँ जतिको अन्याय, तपाईँ जतिको सङ्कीर्ण, तपाईँ जतिको दोषपूर्ण को हुन्छ?
तपाईँ एउटा बताउँ, बाहुनले कहिले बाहुनलाई साथ दिएर अथवा त्यो गर्दैन, त्यो बाहुनले बाहुनलाई नै सिद्ध्याउने काम गर्छन्।
त्यसैले त्यो त होइन, तपाईँ व्यक्तिगत, तपाईँ व्यक्ति होइन, मैले यो प्रवृत्तिको कुरा गरेँ, मैले व्यक्तिको कुरा गरेन।
त्यो कहिले त्यो जातिगत हिसाबले ब्राह्मणहरू त्यसरी लागे जस्तो लाग्दैन। प्रवृत्ति ठिक छ।
तपाईँ भनौँ न धेरै उदार मान्छेहरू जो लडेको छ, जो चाहिँ त्याग गरेको छ, धेरै राम्रा सम्मानित मान्छेहरू पनि, मैले प्रवृत्तिको गरेँ। त्यो भनेको आजको निर्णय हेर्नुहोस् न,
त तपाईँहरू के अब मुभमेन्टमा के कसरी के गर्नुहुन्छ? तपाईँहरू जो क्रान्तिको कुरा गरिरहनु भएको छ नि, तदर्थमा आउँदैन। अब चाहिँ यो परिवर्तन नल्याए मुलुक रहँदैन, सिद्धिन्छौँ हामी, समाप्त हुन्छौँ, जनता पनि हविगतमा परिणत, साउथ एसियामा सबभन्दा कमजोर छौँ, हाम्रो आर्थिक अवस्था यो छ, लोन ऋण थप फेरि अहिले 95-96 अर्ब प्लस फेरि अहिले लोन थपिसक्यो भने चाहिँ 26 खर्ब लगभगमा देश ऋणमा पुगिसक्यो। अब विकासका लागि पुँजी छैन, सब समस्या छ, रोजगारी छैन, लर्को लागेका छन्, रुवाबासी छ, बिक्री वितरणमा छन्, युवा युवती सब केटाकेटी बुढाबुढीको गन्तव्य यावत छ। के गर्ने, क्रान्ति के गर्ने, कसरी गर्ने, एक्लै के गर्नुहुन्छ भन्न खोजेँ
अब मैले कहाँ एक्लै, तपाईँले बारम्बार यस्तो किन मलाई लाग्छ यो तपाईँलाई।
होइन। अब कहाँ, अब संसदमा त्यत्रो अड्डा जमाएर बसेका चाहिँ यही हो सबैभन्दा ठुलो परिवर्तन। अब त केही जरुरी छैन, हामी मिल्यौँ, अब मजबुत भयौँ, फुर्ती गर्छौ, केटा हो ठिटा हो भने सुन्नुहुन्न।
अनि तपाईँलाई त्यही समितिमा आएर नेपालको इतिहासमा पहिलोचोटि मन्त्रीले होइन we couldn't do it, I am sorry भन्ने स्थिति पैदा भयो नि। त्यसैले यदि तपाईँमा मोरल अथोरिटी भन्छ नि, नियत साफ छ, इच्छा शक्ति बलियो छ भन्ने तपाईँ प्रतिकूल परिस्थितिलाई पनि अनुकूल बनाउन सक्नुहुन्छ भन्ने चाणक्यले भनेको हो क्या। यदि तपाईँको इच्छा
प्रतिकूल अवस्थालाई पनि अनुकूल बनाउन सकिन्छ यदि तपाईँको इच्छा छ, तृष्णा छ, चाहना छ भने,
सकिन्छ, त्यो नियत सफा छ भने होइन, र इच्छा शक्ति बलियो छ भने त्यो नियतिले त्यस्तो इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छ, निश्चित रूपमा आउँदैछ।
नियत सफा छ भने। मतलब त्यो अवस्था आउँदैछ त यसको अर्थ परिवर्तनमा जान्छ।
यो त अब परिवर्तन त यस्तो छ, परिवर्तन त कसैले रोक्नै सक्दैन, त्यो वस्तुगत स्थिति भन्छ नि, त्यो तयार भइसकेको छ।
के तपाईँ हो, पक्का हो? के छठपछि दसैँ तिहार छठपछि सडकमै जान्छ?
अब त्यो अब सुरु भइसकेको छ। अब तपाईँको यो समग्रतामा मैले एकीकृत भने नि, सदनमा पनि सुरु हुन्छ त्यो।
सडक कि सदनको कुरा गरेको एकीकृत रूपमा तदर्थमा थेगिँदैन अब।
अब यो तदर्थवाद चल्दैन, एकदम 100% तपाईँ लेखेर राख्नुहोस्।
हो
मैले आज तपाईँलाई भने यो तदर्थवाद अब चल्दैन हो। कसैले यसमा धमिलो पानीमा माछा मार्छु भनेर सोचेर बसेको छ भने त्यो नसोचे पनि हुन्छ।
हो,
अबको तयारी यो पालि, अब यो त तपाईँको योजना त तपाईँले मलाई दिनुहुन्छ भने म 2-4 घन्टा लगाएर म सबै योजना बताउँछु।
के हो त्यो ल्याउने के हो फेरि?
यो कम्प्रिहेन्सिभ, मैले भने नि, यो कम्प्रिहेन्सिभ एक्सनको निश्चित रूपमा
मतलब वार पारको लडाइँ हुन्छ यसको अर्थ, सिंहदरबारसँग, राज्य सत्तासँग, मतलब ठुलो परिवर्तनको सङ्घारमा छ नेपाल।
पुरै राज्य सत्तासँग यो त प्रतिनिधिमूलक निश्चित रूपमा।
हो,
अब परिवर्तन यदि सबैमा सद्बुद्धि दियोस् पशुपतिनाथले, यो समयमै सोचेर सबैजनाले ल अब यसलाई तदर्थवादमा चलिँदैन, मैले हिजो गलत बुझेँ, मेरा बुझाइ गलत थिए, मैले जो गरेँ त्यो गल्ती गरेँ भन्ने एक प्रकारको सोच पलायो र सबै मिलेर गयो, यसलाई अगाडि बढाउने भनेर एक ढङ्गले बढ्छ। त्यो स्थिति देखिँदैन होइन। त्यो अन्तिम समयमा पनि मै हुँ भन्ने जुन चिन्तन छ, एक प्रकारको अहङ्कारवादी चिन्तन छ, त्यो वर्चस्वशाली समुदायको वर्चस्वशाली व्यक्तिको चिन्तन, त्यो कुर्सीको त्यो राप र तापले त्यो सत्यलाई देख्नै दिँदैन क्या, त्यो सत्यबाट टाढा राख्छ क्या, त्यो सत्ताको त्यो प्रवृत्ति हो, त्यो प्रवृत्तिगत।
घुम्ने मेचमाथि अन्धो मान्छे,
त्यसैले त्यो स्थिति भइसकेपछि त मलाई लाग्छ यिनीहरूलाई त त्यो अर्को प्रतिरोधको बलले नै मात्र चेन्ज गर्ने हो। त्यसैले त्यो समय आउँदैछ। छठ पछि तपाईँको व्यापक तयारीका साथ र त्यो कुनै त्यो फ्रेगमेन्टेड या त्यो टुक्रे टाइपको होइन क्या, त्यो राजनीति, त्यो आन्दोलनले राजनीति स्वरूपलाई परिवर्तन गर्छ, त्यसले राज्यको जुन चरित्र छ त्यसमा व्यापक परिवर्तन ल्याउँछ र त्यसपछि सक्षम नेतृत्व र सही नीति लिएर यो देशलाई अगाडि बढाउने, त्यसले इभन हाम्रो परराष्ट्र सम्बन्धहरूलाई पनि रिडिफाइन गर्ने।
फुच्चे मुभमेन्ट होइन, फुच्चे आन्दोलन होइन। अहिले चाहिँ कस्तो छ? तपाईँले आन्दोलनको कुरा गर्नुभयो, परिवर्तनमा जाने मुभमेन्ट हुन्छ, छठपछि हामी सब चिज हुन्छ, अथवा जनता जाग्छन्, रहँदैन, तदर्थमा रहँदैन, परिवर्तनमा देश गयो गयो, इन्द्रे बाबु चन्द्रे आए पनि यो बस्दैन, तदर्थमा यतास्थितिमा रहँदैन भन्ने निष्कर्ष तपाईँले दिनुभयो। पछि फेरि म तपाईँसँग 3-4 महिनापछि फेरि सोधौँला, खै त भनेर सोधौँला। अनि यो तपाईँ अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापति भएको नाताले अहिले प्रधानमन्त्रीजी युएनको जनरल एसेम्ब्लीमा अघि उनी अब 1-2 दिनमा फर्केला, परराष्ट्र मन्त्री सहित 2 दर्जनभन्दा बढी मानिस त्यहाँ गए। अनि हाम्रो जो छवि छ नि, र त्यहाँ प्रधानमन्त्री र त्यहाँका केही नेपालीहरूले असन्तुष्टि पनि जनाए। त्यहाँ मोदीजीसँग भगीरथ प्रयत्नपछि हाम्रो नेपालको प्रधानमन्त्रीले मोदीलाई भेट्ने अवसर पाए। नेपालको इतिहासमा 46को राजनीतिक परिवर्तनपछि जो प्रधानमन्त्री हुन्छ दिल्लीले रेड कार्पेट ओछ्याएन भने प्रधानमन्त्री भएकै महसुस गर्दैन भन्छन्। अब ओलीजीले त पटक पटक मोदीजीलाई नेपाल आउनका लागि भनेर निम्तो पठाएको पठाइ गर्नुभयो, सायद आशय मलाई पनि बोलाइदियोस् भन्ने थियो भन्छन्। पहिलो पटक ओलीजीलाई पटक पटकमा पनि निम्तो पनि गरेनन्। अब के चीनतिर जालान् कि अथवा यो निम्तो नगर्नुको हिसाब तपाईँ एउटा राजनीतिक मानिस, यो समिति अन्तर्राष्ट्रिय सम्बन्ध समितिको तपाईँ सभापति पनि भएको नाताले के नेपाल र भारतबीच सम्बन्ध बिग्रेको हो? अर्थात् यहाँको जो कम्युनिस्ट भन्छ अर्थात् केपी शर्मा ओलीजीलाई मन नपराएको कारणले हो या के कारण हो, यो किन यस्तो स्थिति भयो? मैले त्यो 46को राजनीतिक परिवर्तन पछिको परम्परा विगतमा झलनाथ खनाललाई बोलाएनन्, सुशील कोइराला अर्को कारणले जाने स्थिति बनेन, तर अरू त सबै लाइन लागेर गएको देखिन्थ्यो।
होइन त्यो
यो के भयो?
अब यसलाई होइन, यो कस्तो भने यो सरकार बनेपछि वास्तवमा भारत सरकारले अहिलेसम्म तपाईँसँग कुरा गरिरहँदा अहिलेसम्म औपचारिक निम्तो दिएको स्थिति छैन।
छोटोमा
यो भनेको अलिकति हाम्रो लागि अनयुजुअल भनौँ न, सरकार बन्ने बित्तिकै शुभकामना र निम्तो सँगै आउँथ्यो
एमालेका मान्छेहरू बोलाउँछ बोलाउँछ सब मिलाइसक्यो भनेर भन्दैछ नि त फेरि हिजोदेखि।
होइन। त्यसैले एउटा स्थिति त्यो हो। अब अस्ति प्रधानमन्त्री र भारतीय प्रधानमन्त्रीको बिचमा जुन न्युयोर्कमा साइड लाइन मिटिङ भयो, अब यो एउटा आइस ब्रेक हुन्छ कि भन्ने बुझाइ हो। तर मैले यो एक प्रकारको क्षणिक भनौँ न, मैले समग्रतामा हेर्दा नेपालको नेतृत्व बिस्तारै डिस्क्रेडिट हुँदै गइरहेको, हाम्रो आन्तरिक, तपाईँ आन्तरिक रूपमा कति बलियो हुनुहुन्छ त्यसले तपाईँलाई बाहिर शक्ति प्रदान गर्छ र बाहिरले त्यसै गरी तपाईँसँग व्यवहार गर्छ
चाकडी गरेर हुँदैन।
होइन। त्यसैले त्यो हाम्रो आन्तरिक राजनीति यति कमजोर भयो, यति धुमिल भयो, यति डिस्क्रेडिट भयो क्या, जसको कारणले अब देशभित्र पनि अब एक प्रकारको अविश्वास, एक प्रकारको आक्रोश, निराशाको शिकार नेतृत्व बारम्बार भइरहनु पर्ने र बाहिर पनि उनीहरूलाई थाहा हुन्छ कि वास्तवमा यिनीहरू कमजोर छन् भन्ने, कमजोर व्यक्तिसँग कसरी सम्बन्ध बनाउँछ भन्ने कुरा हुन्छ। त्यसैले अब यो आइस ब्रेक त भएको छ, तर भारतले र नेपालले अहिले यो पालि प्रधानमन्त्री उताको प्रधानमन्त्रीलाई हामीले निम्तो पठाइसकेको, यताकोलाई उनीहरूले अहिलेसम्म पठाएको स्थिति छैन। मलाई लाग्छ अब यदि सरकारले त्यो तयारी या त्यस्तो इन्फर्मेसन छ भने पाउँछ होला। अब अहिलेलाई यति भनौँ। नेपाल अब यहाँले भन्नुभयो नि, हामीले कहिलेकाहीँ नजानेर बढी विषयमा ज्ञान हुँदैन, तर बढी पल्टिनुपर्ने, बढी देखाउनु पर्ने सोभ भन्छ नि, गरेर हामी धेरै कुरा बिगारिसकेको हौँ। त्यसैले हामीले आन्तरिक पनि नेतृत्व गरेर परिचालन गर्न सकेनौँ, देश बनाउन सकेनौँ, सँगसँगै हामी बाह्य सम्बन्धहरूको पनि महत्त्वलाई कसरी कहाँ कुन ढङ्गले प्रयोग गर्ने त्यो सकेनौँ क्या। अनि त्यसलाई हामीले एउटा कार्यकर्तालाई उचाल्ने, कार्यकर्तालाई एक प्रकारको भनौँ न आफ्नो गल्ती लुकाउनुको लागि कार्यकर्तामा जनतामा पस्किने जुन प्रवृत्ति पछिल्लो कालमा देखा पर्यो, त्यो भनेको घातक हो। अहिले नेपालको नेतृत्वको विश्वसनीयता एकदमै घटेर गएको छ, त्यो चाहिँ साँचो हो।
हस्, धन्यवाद सहित यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजकिशोर यादव, जनता समाजवादी पार्टी नेपालका उपाध्यक्ष। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।